गुड मर्निङ, नमस्ते सबैजनालाई। अनि आज चाहिँ है सन्डे 6 तारिकको दिन हामी चाहिँ राङ्का जाँदैछौँ लिङदुम है। हिजोको भिडियोमा मैले बनाएको थिएँ र आज चाहिँ बिहानै अहिले 7:20 भएछ। 7:20मा चाहिँ हामी चाहिँ यहाँ खानासाना पाकिसक्यो, सब्जी पाक्दैछ है। अनि अलिअलि खाजा खाएर चाहिँ बिहानै रुच्दैन, खाजा खाएर चाहिँ अब हिँड्ने र बाटोमा के कस्तो हुन्छ है। अहिले त धानहरू पाक्दै होला, एकदम खेतै खेत छ उतातिर। अनि तपाईँहरूलाई बाटोको भिडियोहरू गर्दै जानेछु, को को भेटिन्छ हेर्नुहोला। जी good morning.
Good morning, good morning. अभी हम आ गए हैं काम पे।
आज कितना कौन सा तारीख है?
हाँ।
6 तारीख।
हाँ, 6 तारीख है।
6 तारीख संडे को दिन।
हाँ, संडे का दिन।
हाँ, अभी हम जा रहे हैं।
कैंटो।
हाँ, अच्छे से काम करना दिन भर।
ठीक है।
हाँ, ये बच्चे लोग को थोड़ा गाइड करना, बोलना, अगर बदतमीज किया तो हम हाँ बोल देंगे, सब बोल देना।
ओके। हाँ, मैडम को बोल देना।
हाँ, शाम को जब हम आएंगे ना, क्या क्या करता है ये लोग।
ठीक। हाँ। हाँ, अच्छा।
हाँ, सब बोल देना।
ओके।
हाँ, अभी हम खाना खा के, थोड़ा थोड़ा खाना खा के, भैया को चाय पिला के हम जा रहे हैं।
हम्म। हम्म।
आज का दिन भैया के ऊपर छोड़ देते हैं हम ये बच्चे लोग को।
हम्म।
हाँ हाँ
बदमाश करेगा तो ये लाठी है और मारेंगे।
हाँ, लाठी भी है और हमको बोल देना सब क्या क्या करता है। हाँ हाँ, ये लो।
हाँ, ओके ओके।
हाँ सही है वो। अच्छा भैया हम जा रहे हैं। हाँ भैया आजदेखि यहाँ काम गर्दैछ एकदम। अब यस्तोमा काम गर्दा चाहिँ कन्सन्ट्रेसन हुनु पर्यो। Bye bye. अब चाहिँ हामी हिँडेको यहाँबाट घरबाट है, गाडीमा चढिसक्यौँ। यहाँ चाहिँ हेर्नु यति साह्रो डेन्जर छ, यहाँ जाम पनि लागिरहेछ हो। माथि हेर्नुहोस् पहिरो, हेत्तेरिका हो। यहाँ चाहिँ खतरा भयो, न स्पिड कुद्छ गाडी हो यहाँ। यस्तो बाटो छ है हाम्रो सिक्किममा। गाडीको ताप हेर्नुहोस्। यो चाहिँ ए फुल्दै रहेछ भर्खर। ए यहाँ ठ्याम्मै रहेछ नि अन्त। यो होला है यिनीहरू माथिबाट ल्याएको है। अन्त यहाँ ल्याएर यो सारेको यसमा। दसैँको गोदावरी फुल्दै रहेछ है, दसैँ दिवालीको यहाँ आएर लानुहोस् है। यो 500 मनी प्लान्ट है।
यो चाहिँ 500 रुपियाँ गोटा है। मनी प्लान्ट।
यो ठुलोहरू
अँ, यो सबै 500 रुपियाँ गोटा। दुई अँ, 500 रुपियाँ गोटा।
500 रुपियाँ। यो ठुलो त होइन होला, यो त यो हो र।
500मै हो। अँ। अँ, 200कोहरू मसिनो छ, 100को सानो पटमा छ।
यो कुनै कति महँगो एउटा थियो नि, यो होला।
अँ, त्यो 6000 हो।
6000।
6000।
यो 6000 अरे। यसको त के पो भन्छ हौ यसलाई त
यो बुस्टन, यो फ्याट बोय भन्छ, 3000 हो यो।
है।
फ्याट बोय हो, फ्याट बोय,
हजुर के के हो?
फ्याट बोय 3000। यो पिस लिली हो, ठुलो खालको।
अपुइ हो र? यो कस्तो खालके अर्कै हो?
अँ हाइब्रिड, अर्कै नयाँ हो।
यिनीहरू तर सबै सेटमै हुन्छ नि है, यो बाहिर हुँदैन नि।
हुन्छ यो त पिस लिली त,
अँ पिस लिली त हुन्छ।
तर यो त घरभित्र राखेको राम्रो है।
यो चाहिँ 6000 अरे, हेर्नुहोस् है। यसलाई त के भन्नु, यसको नामै बिर्सिहालेँ।
त्यो 4000को।
यो चाहिँ यो 4000को अरे है। मलाई पुरा यो चाहिँ उयो छ, घर बनाएर चाहिँ लाने। अब म चाहिँ यहाँ जुत्ता हेरेको चप्पल बक्समा। आइया होइन, पैसा टक्कै। हामी चाहिँ सिङतामबाट अब है एउटा जुत्ता किन्नु थियो, अनि यो बिहाको कार्ड रिसिभ गर्नु थियो, त्यो उयो गरेर चाहिँ अब चाहिँ हामी गान्तोकतिर लाग्दैछौँ। अहिले चाहिँ अब दसैँको भिड, दसैँले गर्दा आज हाट नभए पनि यति साह्रो भिड रहेछ, गाडी राख्ने जग्गा पनि नपाउनु। हामी चाहिँ रानीपुल पुग्नु आँट्यो। अहिले कति 11 बज्नु नै 15-16 मिनट छ। रानीपुल पुग्नु आँट्यो। यहाँ परबाट बहिनीलाई लानुपर्ने छ, पेट्रोल पम्पको त्यहाँ आइरहेको छ अरे हो। ल अब हामी तिनजना भयौँ। चाहिँ यता पेट्रोल पम्पमै हेर्दै आउँदैछु हो, ऊ चाहिँ उता बसेछ। अब हामी चाहिँ अब यहाँबाट चाहिँ यता जानुपर्छ रुमटेकपट्टि। उँभो गान्तोक, यो रुमटेक रे रुमटेक। हामी चाहिँ अब यता रुमटेकपट्टि जानुपर्छ। यता चाहिँ राङ्का छोकेथाङ जाने हो, यता चाहिँ रुमटेक जाने हो। यहाँ चाहिँ यता राङ्का जान्छ है, यो चाहिँ रुमटेक। यहाँ पनि पुरा बाटो पुरा उयो छ, यता र उता, यता र उता हो। आज दिन चाहिँ यति दामी। हामी चाहिँ यहाँ सार्जुङ नयाँ बाटो भनेर लाभा लाभै देखेको नयाँ। यहाँ हेर्नुहोस् है, म चाहिँ यहाँबाट चाहिँ गान्तोकको भ्यू यहाँबाट अब कतिको देख्दैछ है क्यामेरामा चाहिँ। हामी सार्जुङ अलिक काटेर यता आएर चाहिँ यहाँ गान्तोकको भ्यू लिँदैछौँ। आधी मात्रै देख्दछ तर भिडियो गर्दा पनि बुढाबुढीको झगडा पो हुन्छ त, गाडी रोक्नु मान्दैन हो।
यता यो रुमटेक जाने बाटो।
यो रुमटेक हो, हामी चाहिँ लाग्नु पर्यो यता, रुमटेकै चाहिँ पुग्नु पर्दैन।
रुमटेक मनाली जाने।
अब यहाँबाट रे हुँदै जानुपर्छ। खेतहरू अब चाहिँ धान रोप्नु छोडेछ मान्छे। यहाँ पे काम हो रहा है, पाइप का काम, पानी का काम।
अरे आइपुग्यो अरे।
रे रे है, यो चाहिँ रे। रे भनेको चाहिँ लेप्चा भाषामा धान हो कि के भनेको जस्तो लाग्यो। अनि मिन्दु भनेको चाहिँ छैन भनेको अरे।
धान छैन भनेको। मिन्दु रे, मिन्दु। गुम्बा जाने बाटो रहेछ। हामी चाहिँ आइपुग्यौँ है, आइपुग्यौँ हो। अब हामी चाहिँ अब फर्केको है। यहाँ दुखाइको घरबाट चाहिँ हामी फर्किँदैछौँ। अनि अब दुखाइको घरमा चाहिँ भिडियो गर्नु भएन। त्यहाँभित्र गएर चाहिँ कस्तो उयो भयो भने माहौल। अनि हाम्रो सोल्टीको मिसेस हुनुहुँदो रहेछ, मैले फर्स्ट टाइम देखेको उहाँलाई है, चिन्थेन हामी। सोल्टी चाहिँ उहाँ सिमखर्कमा आउनु भएको, हाम्रो ससुरा पापा खसेको टाइममा आउनुभएको थियो। एकदमै फ्रेङ्क, एकदमै राम्रो हुनुहुन्थ्यो भर्खरको होइन। अनि यति साह्रो साह्रो पऱ्यो त्यहाँभित्र पसेर चाहिँ म चाहिँ हो झन्डै मरेँ। नरुङ भन्दा भन्दै पनि आँसु आइगयो हो, यति साह्रो पऱ्यो। अब त्यो चाहिँ अब अचानक पिर खुकुरीलाई मात्रै थाहा हुँदैन है, अचानकलाई मात्रै याद हुन्छ। र अब हामी चाहिँ फर्केको। उहाँ अब सोल्टीको पनि कहीँ आत्माले शान्ति पाओस्। अब के गर्नु, नानीहरू सानो सानो रहेछ, 11 वर्षको रहेछ ठुलो, सानो चाहिँ सानै रहेछ। कस्तो लाग्यो।
को?
र हामी चाहिँ फर्किँदैछौँ, अघिकै बाटो फर्किँदैछौँ। अब माथिबाट चाहिँ सुसिमलाई पनि लगेर जानुपर्छ। यहाँ हामी चाहिँ यहाँ अलिकति काम छ, बिहाको कार्डहरू है यहाँ छोडिराख्नु पर्ने छ। त्यो भएर चाहिँ यहाँ गाडी रोकेर यहाँ म चाहिँ धानबारीको भिडियो गर्नुलाई यहाँ आएँ है। अहिले चाहिँ यस्तो भएको रहेछ धान। अब पछि पाक्दाखेरि पहेँलो हुँदाखेरि चाहिँ कति दामी देख्छ हेर्नुहोस् है धान। अब यहाँ माथि जाने बाटो भए चाहिँ बाटो छैन क्या हौ। यहाँ चाहिँ हाम्रो बिहाको कार्ड चाहिँ छोड्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ है यहाँ हामी गाडी बिछाएर चाहिँ यहाँ निकाल्दैछौँ। चाहिँ मेरो भाइ भेटेँ हो यहाँ कार्ड ठिक्कै। को हो?
माइलाको छोरा।
हजुर
छिमेको।
यता आइज त, मलाई पनि दिनु नि। यहाँ आइज न। यहाँ चाहिँ हामी तिनजना दिदीभाइहरू भेट भयो। अब एकजना दाजु मात्रै छैन यहाँ हो। कान्छा भाइ बहिनी है। म त अब यी सेतै फुलेर यहाँ मलाई त कोमा भयो नि, मेरो पनि सेतै फुलेको छ नि।
कोमा भइसकेको छ।
लु अब यहाँबाट छुट्टिने हामी चाहिँ, ऊ चाहिँ 6 माइल जान्छ, हामी चाहिँ यहाँ अब सुस्निमलाई ल।
हङ्ग्रा र धनेश दिदी बहिनी।
यो मेफेयरमा पनि हामी मजा गरेको छौँ है, डान्स गरेर हो, साह्रो मजा गरेको छौँ। बल्ल आइपुग्यो ए, आइपुग्यो आइपुग्यो, छोरी आइपुग्यो। ओ तल झरेछ फेरि त। वन्दनाले यस्तोमा गाडी कुदाएको हो फेरि। अँ सफा बनाएछ हो, गुड।
मोसै मोसो दलेर हेर्नु नि अनुहारमा चाहिँ।
ला खै कसले
क्रिस्टीको।
खै देख्दिनँ है म त। ए अँ रहेछ भैया, खै गर्दैछु। आ गए हम। आज का दिन कैसा रहा?
आज का दिन अच्छा नहीं रहा, आप नहीं है तो फिर अच्छा नहीं लग रहा था।
हाँ मैं निकालना में ही भूल गया। हाँ चाय भी नहीं मिला होगा, अभी बना देंगे हम।
उधर देखेंगे कैसा।
हाँ अब हम देखेंगे भैया कैसा काम किया, कितना किया, देखना है अभी। हाँ वो काटू वाला खतम किया। माथिको काठको मबत सबै सकेछ, अब खिर्की रहेछ। उँधो उयो माथि काठ सकेर यहाँ पनि गरेछ नि, यो भित्ता पनि।
राम्रो, कस्तो राम्रो लाउँदो रहेछ हौ भैयाले त है।
अब खिर्की लाउन
पहिलाको भैयाले पुरा बिगारेको थियो है, दल दाल पारेर मर्मत गर्नुपर्छ।
नो भई गर्नुपर्छ नि, त्यो सबै दैलो बनाउनुपर्छ, त्यो टिन ल्याउनुपर्छ।
यहाँ चाहिँ कस्तो छ हौ?
आज यहाँ अब सफा गर्नुपर्छ।
रुम त राम्रो छ नि हौ यो, खालि त्यो अलिकति सिपेज हुन्छ र मात्रै नि।
कलर तिमीहरूले ल्याउनु।
इतना जल्दी किया, सब सब लगा दिया तो।
हाँ?
बाप रे, हम देख रहे थे सिर्फ ये काठ वाला पोर्शन, हाँ, फिर नीचे देखा वो भी लगाया, फिर नीचे भी लगाया।
खिड़की का बाकी है ना। हाँ।
अब चाहिँ हामी घर आइपुग्यो, घरभित्र पस्यो हो। लुगा फेर्नुभन्दा अगाडि चाहिँ भिडियो एन्ड गर्ने। अनि सबैजना अलस तलस भइरहेको छौँ। सो आज हामी यहाँदेखि हिँडेकोदेखि है यहाँ मरौसम्म है, जुन राङ्का सामा लिङदुमसम्म पुगेको, त्यहाँदेखि फर्केर आउँदाखेरि होइन के के अब यताउता गरेको त्यति भिडियो थियो।
भर्खर उठेको।
अनि अहिलेसम्म तपाईँले हेरिदिनु भएकोमा thank you so much. अनि अहिले आएर हेर्दाखेरि चाहिँ भैयाले रङ पनि तल्लोपट्टि सबै लगाइसकेछ, खिर्की मात्रै बाँकी रहेछ, यति छिटो गरेछ है। सो नेक्स्ट भिडियोमा भोलि अब के हुन्छ है, भोलि अब खिर्कीकै काम हुन्छ होला। सो भोलि भेटौँला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। Thank you so much, bye bye.